मोबाइलको इन्टरनेट हामीले नियमित रूपमा चलाउँछौँ र मोबाइलमा इन्टरनेट चलाउँदाखेरि हामीले धेरैजसो डाटा प्याकहरू लिएर इन्टरनेट चलाइरहेका हुन्छौँ। जसमध्येबाट हाम्रो मोबाइलमा एनसेलको सिम छ भने हामीले एनसेलको डाटा प्याक लिन्छौँ, एनटिसीको सिम छ भने एनटिसीको डाटा प्याक लिन्छौँ। तर साथीहरू, कहिलेकाहीँ हामीले अनलिमिटेड चलाउनु पर्यो भने हामीले एनटिसीको 1 आवरको अनलिमिटेड र एनसेलको 1 आवरको अनलिमिटेड प्याकेज लिएर इन्टरनेट चलाइरहेका हुन्छौँ। तर साथीहरू, हामीलाई थाहा छैन कि कुन इन्टरनेटको प्याकेज लिँदा हामीलाई धेरै फाइदा छ। यसको अर्थ कुन इन्टरनेटको प्याकेज लिँदा हाम्रो नेटवर्क एकदमै स्पिडमा चल्छ र हाम्रो मोबाइलमा त्यो नेटवर्क उपयुक्त हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर एनटिसी र एनसेलको दुइटैको 1 आवरको प्याकेजलाई पर्चेस गरेर तपाईँहरूमाझ यसको स्पिड टेस्ट गरेर देखाउनेवाला छु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि एनसेल र एनटिसीमा रहेको 1 आवरको अनलिमिटेड डाटा प्याकको स्पिड कति रहेको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँले यो भिडियोलाई पहिलोपटक युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, किनभने आगामी समयमा पनि मैले यस्तै खालका भिडियोहरू तपाईँहरूमाझ लिएर आउँछु। नमस्कार, म कृष्ण घिमिरे, आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब डाइरेक्टली मोबाइलतर्फ लागौँ र जानौँ कि कुन नेटवर्क बढी फास्ट छ, यसको अर्थ कुन इन्टरनेट हाम्रो मोबाइलमा एकदमै फास्ट चल्छ। यतापट्टि साइडमा मोबाइल आएको छ होला, हेर्न सक्नुहुन्छ। र यहाँनिर मैले सबभन्दा पहिले दुइटैको इन्टरनेटको 1 आवरको प्याकेज लिन्छु, त्यसपछि मात्रै यसलाई हामीले टेस्ट गर्नेछौँ। डाइरेक्ट म डायल प्याडमा जान्छु र डायल प्याडमा गइसकेपछि एनसेलको डाटा प्याक लिनको लागि हामीले *17123# गराएर एनसेलबाट डायल गर्न सकिन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन रहेको छ रुपिज 22 1 our भनेर रहेको छ। मैले 2 नम्बरको प्याकेजलाई एक्टिभेट गरिदिन्छु सेन्ड गरेर। हेर्न सक्नुहुन्छ hi unlimited internet for next 1 hour has been successfully activate भनेको छ। अब हामीले एनसेलको पनि डाटा प्याकलाई एक्टिभेट गरौँ। माथि हेर्न सक्नुहुन्छ आइसकेको छ। अब मैले एनसेलको गरिसकेको छु, एनटिसीलाई पनि एक्टिभेट गरौँ। *1415# गराएर हामीले नमस्तेको पनि लिन्छौँ। एकैचोटि यसलाई टेस्ट गर्न सकिन्छ हामीले। अब हेर्न सक्नुहुन्छ यहाँनिर अप्सन रहेको छ 1 our unlimited 8 number पोजिसनमा छ। 8 नम्बरलाई मैले युज गरेँ, जस्ट 8 लेखेर मैले सेन्ड गरिदिन्छु साथीहरू। 1 our unlimited 1 लेखेर सेन्ड गरिदिउँ ल। अब साथीहरू, एनटिसी र एनसेल दुवैमा हाम्रो 1 आवरको अनलिमिटेड डाटा प्याक एक्टिभेट भइसकेको छ। अब मैले तपाईँलाई पहिले आफ्नो मोबाइलमा चलेको वाइफाईलाई अफ गरेर देखाउन चाहन्छु। वाइफाईलाई मैले अफ गरेँ, वाइफाई हाम्रो अफ भएको छ। अब यहाँ मेसेज आइसकेको छ, हाम्रो जुन एनटिसीको डाटा प्याक छ त्यो पनि एक्टिभेट भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ unlimited voice now has been activated successfully भनेको छ। यो एक्टिभेट भइसकेपछि अब हामीले सजिलैसँग यसलाई युज गर्न सक्छौँ। दुवै डाटा प्याक हाम्रो मोबाइलमा एक्टिभेट भइसकेका छन्। अब यसको लागि मैले सबभन्दा पहिले एनसेलको युज गर्छु। त्यसको लागि म सेटिङमा गएर तपाईँलाई देखाउन चाहन्छु। जस्तै यहाँ सिममा जाने हो भने हेर्न सक्नुहुन्छ डाटा कार्डमा पहिलो 1 नम्बर सिम एक्टिभेट छ। यहाँ हेर्न सक्नुहुन्छ हरियो देखाएको छ ग्रिन कलरको। यसको अर्थ 1 नम्बरमा मैले एनसेललाई राखेको छु। अहिले एनसेललाई चेक गरेर हेरौँ। ब्याक जान्छु मैले र एनसेलको डाटा प्याक अन गरिदिन्छु मैले साथीहरू। अन भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब माथि हेर्न सक्नुहुन्छ 4G आएको छ, किनभने मेरो दुइटै सिम जुन छ 4G छ, एनसेलको पनि एनटिसीको। अब मैले तपाईँलाई यसको डाइरेक्टली क्रोममा लगेर टेस्ट गराउन चाहन्छु। क्रोममा जान सकिन्छ र यहाँ मैले पहिलेबाट वाइफाईको चेक गरेको थिएँ। अब मैले यसलाई रिफ्रेस गरिदिन्छु साथीहरू। fast.com हामीले चेक गर्न सकिन्छ। मैले एक ठाउँ मात्रै होइन, मैले दुई ठाउँ चेक गरेर देखाउने छु साथीहरू। हेर्न सक्नुहुन्छ your internet speed is 2.7 Mbps आएको छ। धेरैजसो कम्पनीहरूले यस्तै ठग्छन् साथीहरू, किनभने फास्ट जुन अनलिमिटेड इन्टरनेट हुन्छ तिनीहरूले त्यसमा अनलिमिटेड त दिन्छन्, तर त्यसमा एउटा लिमिटेसन राखिदिन्छन्, त्यसभन्दा माथि तपाईँको स्पिड पाउनुहुन्न। अब यसमा म तपाईँलाई थोरै अर्को वेबसाइटमा देखाउन चाहन्छु जुन मैले टेस्ट my net भन्ने छ। यसमा डाउनलोडिङ र अपलोडिङ दुइटै चेक गर्छौँ। त्यसको लागि मैले हेर्न सक्नुहुन्छ यो वेबसाइट खोलेको छु। यसलाई म एकचोटि रिफ्रेस गरेर तपाईँलाई फेरिबाट देखाइदिन्छु। रिफ्रेस भएको छ। टेस्ट my इन्टरनेटमा टच गरिदिनु होला। डाउनलोड र अपलोड दुइटै हेर्नेछौँ हामीले, कम्बाइन गरिदिनु होला। कम्बाइन गरेपछि चेक गर्न थोरै टाइम पनि लिन्छ साथीहरू, तर एकुरेट टेस्टिङ हुन्छ। यसबाट हामीले थाहा पाउन सकिन्छ कि कति स्पिड यसले प्रोभाइड गरेको छ। यो भिडियो पुरा हेरिसकेपछि तपाईँले सजिलैसँग आफै क्यालकुलेट गर्न सक्नुहुन्छ कि यदि तपाईँसँग दुइटै सिम छ भने त्यसमध्येबाट कुन सिममा तपाईँले अनलिमिटेड डाटा प्याक लिँदा बढी उपयुक्त हुन्छ, किनभने मसँग दुईटै सिम 4G रहेका छन् र 4G speed कति आउँछ तपाईँले अहिले भर्खरै थाहा पाउन सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर देखाइरहेको छ 11.4 Mbps को स्पिड, डाउनलोडिङ स्पिड देखाइरहेको छ भने 12.1 Mbps को अपलोडिङ स्पिड देखाइरहेको छ। भनेपछि डाउनलोड र अपलोड स्पिड अघि नै fast.com को तुलनामा यसमा राम्रो देखाएको छ। यस हिसाबले भन्यो भने यसको नेटवर्क स्पिड राम्रै भन्नुपर्छ साथीहरू। अब मैले यसमा थोरै चेन्ज गर्छु साथीहरू, चेन्ज गरेर तपाईँलाई म देखाउन चाहन्छु। अब एनटिसीको हामीले चेक गर्छौँ, त्यसको लागि म डाइरेक्टली जान यसलाई अफ गरिदिन्छु पहिले डाटालाई, अनि त्यसपछि फेरि एनटिसीमा जान्छु। एनटिसीमा जानको लागि सिम कार्डमा गएर हामीले डाटा प्याकलाई 2 नम्बरमा लैजान्छौँ। हेर्न सक्नुहुन्छ स्विच गर्न थोरै टाइम लिन्छ भन्छ, तर अब एनटिसीमा हाम्रो डाटा प्याक सुरु हुन्छ। डाइरेक्टली म पछाडि जान्छु र यसलाई एक्टिभेट गराएर हेर्न सक्नुहुन्छ माथि नमस्ते देखाएको छ, यसलाई मैले अन गरिदिन्छु। हेर्न सक्नुहुन्छ साथीहरू माथि 4G आइरहेको छ। अब मैले 4G को इन्टरनेट स्पिड तपाईँलाई चेक गरेर देखाउन चाहन्छु। जस्ट हामी क्रोममा जान्छौँ र यसमा गइसकेपछि मैले पहिले फास्टबाट नै चेक गर्छु। 2.7 आएको थियो अघि नै एनसेलको, अब यसको हेरौँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, एनसेलको तुलनामा एनटिसीको स्पिड एकदमै राम्रो देखाएको छ, 6.8 Mbps को स्पिड यहाँ देखाइरहेको छ। अब हामीले test.netबाट चेक गर्नेछौँ। अब यसमा आइसकेपछि डाइरेक्टली हामीले टेस्ट my नेटमा जान्छौँ र कम्बाइन्डमा टेस्ट गरेर हेरौँ। तुलनात्मक रूपमा हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर 2.8 Mbps को स्पिड देखाएको छ डाउनलोडिङ, जुन एनसेलमा 11 समथिङ देखाइरहेको थियो भने यतापट्टि अपलोडिङ स्पिड भने एनसेलको तुलनामा एनटिसीमा बेटर देखाएको छ। यस हिसाबले तपाईँले यहाँनिर फाइनल कन्क्लुजन के निकाल्न सक्नुहुन्छ भने मलाई के लाग्यो भने लगभग एनसेलको जुन डाउनलोडिङ स्पिड छ त्यो धेरै राम्रो छ र एनटिसीको अपलोडिङ स्पिड राम्रो छ। यदि तपाईँले युट्युबमा भिडियो अपलोड गर्दै हुनुहुन्छ, टिकटकमा भिडियो अपलोड गर्दै हुनुहुन्छ, त्यस्तो अवस्थामा एनटिसी बेटर देखिएको छ। तर यदि तपाईँले नर्मली डाउनलोडिङ गर्नुहुन्छ, युट्युब चलाउने काम मात्रै गर्नुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँले एनसेललाई प्रेफर गर्न सक्नुहुन्छ 1 आवरको अनलिमिटेड डाटा प्याक लिनको लागि। यस्तो तरिकाबाट तपाईँले सजिलैसँग यो सानो कम्पेरिजनबाट आफै पनि पत्ता लगाउन सफल हुनुभएको छ कि कुन इन्टरनेट हाम्रो लागि बेटर हुन्छ। पक्कै पनि यसमा कम्पेरिजनमा मलाई लाग्छ एनटिसीको तुलनामा एनसेलको केही बेटर भने देखिन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कम्पेरिजन राम्रोसँग बुझ्नुभएको छ। यदि राम्रोसँग बुझ्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला, मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।